नाम नै काफी छ, तर नामले नै बिगार्यो। नामले बिगारेको बिल्डिङ हो यो। यसको चलन चल्तीको नाम हो भ्यू टावर। यो भ्यू टावर बारे तपाईहरूले धेरै कुरा सुन्नुभएको छ, तर आज म यस्तो कुरा भन्न गइरहेको छु जो तपाईहरूले कहिले पनि सुन्नुभएको छैन। यो भवन तपाईले पक्कै पनि चिन्नुभयो होला। हो, यो नेपालकै super hit view tower building हो। झापाको दमक स्थित भ्यू टावर बिल्डिङलाई नामले धेरै कुरा बिगारेको छ। नामले कसरी बिगार्यो अब म भन्छु। वास्तवमा यो भ्यू टावर नै होइन, भ्यू हेर्ने कुरासँग यसको कुनै नाता साइनो छैन, तर प्रचार भने भ्यू टावरको नामले भयो। टुप्पामा उभिएर वरिपरिको भ्यू हेर्न बनाइएका बिल्डिङको रूपमा यसले प्रचार पायो। देशैभरि जताततै डाँडाको टुप्पामा भ्यू टावर बनाइएको छ। त्यस्तै खालको भ्यू टावरका रूपमा आम मानिसहरूले बुझे। यस्तो ठाउँमा किन भ्यू टावर बनाइयो भनेर धेरैले प्रश्न उठाए, तर यो सत्य होइन, सत्य हुँदै होइन, सत्य अर्कै छ। वास्तवमा यो बिजनेस टावर हो, कर्पोरेट टावर हो। यसको नाम दमक बिजनेस कम्प्लेक्स हो। ठुला ठुला कर्पोरेट कम्पनीहरू राख्ने उद्देश्यले यो बिल्डिङ बनाइएको हो। दमकमै यो बिल्डिङ अर्थात् कर्पोरेट टावर किन बनाइयो, यसको एउटा ठुलो कारण छ। सम्पूर्ण पूर्वाञ्चललाई ध्यानमा राखेर एउटा कर्पोरेट हब आवश्यक भयो। पूर्वी नेपालमा तीव्र गतिमा फैलदो व्यापार व्यवसाय तथा भइरहेको आर्थिक प्रगतिको भविष्यलाई ध्यानमा राखेर एउटा कर्पोरेट हब चाहियो। त्यसका लागि सबैभन्दा उपयुक्त ठाउँ दमक ठहरियो। दमक नै किन सबैभन्दा उपयुक्त, यसको पनि कारण सुन्नुहोस्। पूर्वाञ्चलमा सबैतिरबाट पाएक पर्ने केन्द्र हो दमक। त्यसो त दमक बाहेक पनि अन्य ठाउँ नभएको होइन, तर दमकमा खुल्ला ठाउँ प्रशस्त छ। नेपालमै सबैभन्दा चौडा सडक भएको सहर हो दमक। दमकमा 20 फिटभन्दा थोरै चौडाइका सडक छैन। सहर गाउँका भित्रभित्र भागमा पनि न्यूनतम 20 फिट चौडाइको सडक छ। कर्पोरेट हब बन्नका लागि चाहिने सबैभन्दा मुख्य कुरा चौडा सडक हो। दमकमा जताततै चौडा सडक छ। कर्पोरेट हबका लागि चाहिने अर्को आवश्यकता भनेको खुल्ला ठाउँ हो। जुन ठाउँमा बिजनेस कम्प्लेक्स बनेको छ त्यस वरिपरि प्रशस्त खाली ठाउँ छ। भविष्यमा यस्ता एउटा कर्पोरेट टावरले मात्र पुग्दैन, धेरै चाहिन्छ। सरकारले मात्र नभएर व्यक्तिले पनि कर्पोरेट टावर बनाउनेछन्। त्यसका लागि अहिले बिल्डिङ बनेको ठाउँ उपयुक्त हो। कतिपयले गाउँमा ल्याएर बिल्डिङ बनाइयो भन्ने गरेका छन्। यस्तो बिल्डिङ सहरको बिचमा बनाउनु पर्थ्यो भन्ने पनि गरेको सुनिन्छ, तर कुरा त्यसो होइन। कर्पोरेट बिल्डिङ या बिजनेस टावर सहरको बिचमा होइन, बाहिरी भागमा बनाइन्छ। किनभने कर्पोरेट टावरको उद्देश्य सटर बनाउने र पसल राख्ने होइन, कार्यालय राख्ने। विश्वका विकसित देश तथा सहरहरूमा पनि कर्पोरेट टावर सटर र पसल बनाउने उद्देश्यले बनाइँदैन। दमकमा पनि सटर र पसल राख्न बिल्डिङ बनाइएको होइन। सटर पसल राख्न बिल्डिङ बनाइएको भए सहरभित्र बनाउनु पर्थ्यो, तर कर्पोरेट अफिसहरू राख्न बनाइएको बिल्डिङलाई शान्त ठाउँ चाहिन्छ। यही कारणले दमक सहरको बाहिरी भागमा कर्पोरेट टावर बनाइएको हो। बिल्डिङ बनाउनेहरूले यो कुरा जनतालाई बुझाउन सकेनन्। त्यसैले अति महत्त्वपूर्ण उद्देश्यका लागि बनाइएको यो मूल्यवान बिल्डिङलाई आलोचनाको तारो पनि बनाइएको छ। दमक तथा झापा 5 नम्बर क्षेत्र पूर्वाञ्चलकै सबैभन्दा तीव्र गतिमा विकास भएको ठाउँ हो। यहाँ विभिन्न कर्पोरेट अफिस तथा व्हाइट कलर जब बिजनेस आउन थालेका छन्। यसका लागि 5 नम्बर क्षेत्रमा यो एउटा बिजनेस टावरले पुग्ने देखिँदैन, अरू पनि बनाउनु पर्ने अवस्था आउँदैछ। मैले दमक बिजनेस टावरको बारेमा बताएका कुराहरू थाहा पाएपछि यो बिल्डिङलाई हेर्ने तपाईँहरूको दृष्टिकोणमा पक्कै फेरियो होला। अरू ठाउँका जनताले जेसुकै भनुन्, तर क्षेत्र नम्बर 5 का जनताले भने यो बिल्डिङलाई माया गर्नुपर्छ। यो बिल्डिङले ल्याउन सक्ने विशाल आर्थिक गतिविधिलाई स्वागत गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला।